बालेनको काठमाडौँमा मेयरको रूपमा इन्ट्री भएपछि काठमाडौँको स्वरूप बिस्तारै फेरिँदै आएको छ। सडकहरू, सार्वजनिक स्थानहरू, सडक पेटीहरू, पार्किङसँगै विद्यालयमा बालेन आएपछिका सकारात्मक प्रभाव प्रष्टै देखिन थालेका छन्। सुन्दर र सभ्य काठमाडौँ बनाउने हुटुटी बोकेर मेयर बनेका बालेन्द्र शाह बालेनले आफूले बोलेका कामहरू अक्षरशः पूरा गरिरहेका छन्। कहिले काठमाडौँ महानगरभित्रका सार्वजनिक विद्यालयका विद्यार्थीहरूलाई सिपमूलक कक्षाहरू सञ्चालन गरिरहेका हुन्छन् भने पछिल्लो समय ससाना विद्यार्थीहरूबाट खेलाडी खोज्ने प्रयास गरिरहेका छन्। बालेनले सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक गर्दै लेखेका छन्, काठमाडौँ महानगरले सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका करिब 15,000 जना विद्यार्थीहरूले विभिन्न खेल प्रशिक्षण रुचि देखाउनु भएपछि अहिले 18वटा केन्द्रबाट खेलाडी छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको छ। कार्यक्रम अन्तर्गत खेल खेल्नका रुचि जत्तिकै आवश्यक अर्को महत्त्वपूर्ण पक्ष भनेको शारीरिक अवस्था हो। विद्यार्थीको रुचिलाई शारीरिक अवस्थाले साथ दिन्छ कि दिँदैन भन्ने आधारभूत पक्ष छनौटमा हेरिएको छ। छनौट भएका विद्यार्थीहरूलाई क्षमता विकासको लागि प्रशिक्षण सञ्चालन हुनेछ। कक्षा 4 देखि 12 सम्मका विद्यार्थीहरू छनौट चरणमा छन्। निर्धारित 17 विधाका खेलमध्ये सबैभन्दा धेरै फुटबल रुचि देखिएको छ। त्यसपछि क्रमशः badminton, volleyball, cricket, taekwondo, basketball, karate, kabaddi, athletics, boxing, chess, table tennis, kho-kho, hockey, wushu र जुडोमा रुचि देखिएको छ। यस्तै काठमाडौँ महानगरका विद्यार्थीहरूलाई हौसला दिनका लागि कलाकर्मी, खेलाडी तथा अन्य विभिन्न क्षेत्रका ख्यातिप्राप्त व्यक्तिहरूको उपस्थितिमा अन्तर्क्रिया कार्यक्रम गरी हौसला प्रदान समेत गरिएको छ। बालेनले गर्दै आएका काम तपाईलाई कस्तो लागिरहेको छ? कृपया कमेन्ट गर्नुहोला।